साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला, भाग 4 को 8। गल्ती सजिलै सुध्रिन सक्छ भन्ने बोध गराउनुहोस्। मेरो एकजना अविवाहित साथी थियो। 40 वर्षको उमेरमा उसको विवाह हुने भएको थियो। उसको मङ्गेतरले उसलाई जीवनको त्यो उत्तरधर्ममा नाच सिक्न बाध्य पारी। आफ्नो कथा सुनाउँदै उनले भने, 20 वर्ष अगाडि नाच सुरु गर्दा जस्तो नाच्थे म त त्यस्तै नै थिएँ। भगवानलाई थाहा छ मलाई कस्तो शिक्षा आवश्यक पर्थ्यो। मेरो पहिली शिक्षिकाले भनेको सायद ठिकै थियो। म पटक्कै पनि जान्दिन थिएँ। मैले पुराना सबै बिर्सिएर नयाँ सिक्नु पर्थ्यो, तर मलाई त्यो कुराले चोट पुर्यायो। मलाई कुनै प्रोत्साहन मिलेन, त्यसैले मैले तिमीसँग सिक्न चाहिनँ। अर्की शिक्षिकाले झुटो बोलेको पनि हुन सक्थ्यो, तर मलाई मन पर्यो। मेरो नाच्ने शैली अलि पुरानो ढङ्गको भए पनि आधारभूत कुरा त ठिकै नै छ भनेर तिनले सामान्य रूपमै बताइन्। तिनका अनुसार मलाई केही नयाँ कुरा सिक्ने खासै कठिनाई थिएन। पहिली शिक्षिकाले मेरा कमजोरीहरूलाई औँलाएर निरुत्साहित पारेकी थिइन्, तर दोस्रीले त्यसको ठिक विपरीत गरेकी थिइन्। तिनले मेरो त्रुटिहरूलाई उल्लेख नगरेर सकारात्मक रूपले कुराहरूको प्रशंसा गरेकी थिइन्। तिनी भन्थिन्, तिमीलाई लयको स्वाभाविक ज्ञान छ, तिमी जन्मजात नर्तक हौ। मलाई अहिले पनि मेरो नाच कहिले पनि राम्रो भएको थिएन भन्ने लागिरहेको छ र सायद यस्तै नै रहनेछ। तर पनि म तिनले भनेको कुरा साँच्चै नै हो कि भनेर सोध्न चाहन्छु। यथार्थमा म उनलाई यही भनाइको लागि पैसा तिरिरहेको थिएँ। अहिले यो कुरा गर्नुको फाइदा त के छ र? तिनले मलाई यसरी प्रशंसा नगरेको भए म त्यस्तै नै रहने थिएँ। जे भए पनि म अहिले त्यो बेलाको भन्दा त राम्रै नै नाच्छु। त्यसबेला मलाई प्रोत्साहन दियो र आशा जगाइयो अनि सुधारको लागि प्रेरणा पनि दिइयो। आफ्नो केटाकेटी, जीवनसाथी र कामदारहरूलाई उनीहरू बेकाममा छन्, उनीहरूको कुनै क्षमता नै छैन, उनीहरूको गरेको सबै काम बेकार छन् भनेर मैले तपाईँले उनीहरूको सुधार गर्न खोज्ने सम्पूर्ण प्रयास नै समाप्त पारिरहनु भएको हुन्छ। यसको ठिक विपरीत तरिका अपनाउनुहोस् त उद्धता भावले प्रशंसा गर्नुहोस्, कामलाई सजिलो जस्तो लाग्ने बनाउनुहोस्। मानिसहरूलाई उनीहरूमा सुपुष्ट क्षमता छ र त्यस्ता क्षमतासँग तपाईँको विकास छ भन्ने अनुभूति गराउनुहोस्। यसो भएमा त्यो व्यक्ति आफ्नो क्षमता प्रदर्शन गर्न रात दिन लागि परिरहन्छ। मानव सम्बन्धका ज्ञाता लोवेल थोमसले यही विधि अपनाएका थिए। उनी मानिसमा आत्मविश्वास भरिदिन्थे, साहस र विश्वासले जगाउँदथे। थोमस पति पत्नीका साथ एउटा सप्ताहान्त बिताउनको कुरा हो। शनिबारको रात थियो। मैत्रीपूर्ण ब्रिज खेलको लागि मलाई अङ्गेनाको छेउमा बस्न भनिएको थियो। मलाई ब्रिज पटक्कै आउँदैन थियो। यो कुरा मेरो कालो जादु जत्तिकै थियो। यो असम्भव थियो। किन डेल, यो कुनै दाउपेच होइन, लोवेल मलाई सम्झाउँदै थिए। ब्रिजमा स्मरण र निर्णय बाहेक अरू केही चाहिँदैन। तपाईँको दिमागमा कत्रा कत्रा कुराहरू घुमिरहेका छन्। ब्रिज खेल त बायाँ हातको खेल हो, तपाईँको लागि सजिलै खेल्न सक्नुहुन्छ तपाईँ। अनि हेर्नुहोस् त के गरिरहेको छु भन्ने थाहा पाउनु अगाडि नै मैले आफूलाई ब्रिज खेलको टेबलमा पुर्याएँ। ममा यसको लागि स्वाभाविक क्षमता छ भनिदिएकै कारणले मलाई खेल एकदमै सजिलो पनि लाग्न थाल्यो। ब्रिजको कुरा गर्दा मलाई एली कम्बरस्टोनको सम्झना हुन्छ। ब्रिजको बारेमा उनले लेखेको किताब दर्जनौँ भाषामा अनुवाद गरिएको थियो र लाखौँ प्रति बिक्री भएको थियो। एक युवतीले उनमा यस खेलको स्वाभाविक प्रवृत्ति छ भनेर नभनेको भए यो खेलको विषय आफ्नो व्यवसाय बन्ने नै थिएन भनेर उनले मलाई बताएका थिए। 1922मा अमेरिका आएर उनले दर्शनशास्त्र र समाजशास्त्र पढाउने काम गर्न लागेका थिए, तर सकेनन्।
त्यसपछि उनले कोइला बेच्न थाले। त्यसपछि सफलता मिलेन। त्यसपछि कफी बेच्न लागे। त्यो पनि सफल हुन सकेन। उनी यदाकदा ब्रिज खेल्थे, तर उनलाई कुनै दिन ब्रिज खेल्न सिकाउने काम गरौँला भन्ने चाहिँ कहिले पनि लागेको थिएन। उनको खेल नराम्रो मात्र नभएर उनी जिद्दी स्वभावका पनि थिए। ज्यादा प्रश्न सोध्ने र बढी जाँच पडताल गर्ने बानीले गर्दा उनीसँग कोही पनि खेल्न रुचाउँदैनथे। त्यसै ताका उनको एक ब्रिज शिक्षिकासँग भेट भयो। तिनको नाम जोसेफाइन डिलोन थियो। क्लम्बरस्टोन प्रेममा फसे र तिनीसँग विवाह पनि गरे। डिलोनको आँखाले क्लम्बरस्टोनको तासका पत्तीहरू बडो चलाखीपूर्ण तरिकाले खेलिएको देखे। त्यसैले उनी एक सफल खेलाडी बन्न सक्छन् भनेर डिलोनले बताइन्। त्यही एक प्रोत्साहनले नै उनलाई ब्रिजलाई व्यवसाय बनाउने प्रेरणा मिलेको हो भनेर क्लम्बरस्टोनले मसँग बताएका थिए। ओहियोका एक हाम्रा प्रशिक्षक क्लोरेन्स जोन्सले प्रोत्साहन र सुधारको तरिका अपनाएर छोराको जिन्दगीलाई नै परिवर्तन गरिदिएको अनुभव हामीलाई बताएका थिए। 1970मा मेरो छोरा डेभिड मसँग बस्न भनेर आयो। त्यसबेला ऊ 15 वर्षको थियो। त्यसबेलासम्म उसले आवारा जिन्दगी बिताएको थियो। 1948मा दुर्घटनामा परेर उसको टाउकोमा ठूलो चोट लागेको थियो। उसको निधारमा ठूलो खत बसेको थियो। 1960मा उसकी आमा र म छुट्टियौँ। त्यसपछि ऊ र उसको आमासँग टेक्सस गयो। 15 वर्षसम्म उसले डल्लासको स्कुलमा कमजोर विद्यार्थीको लागि सञ्चालित विशेष कक्षाहरूमा मात्र बिताएको थियो।
Hi, and thank you for listening. Would you like to use this music in your video? You can easily license it with just one click and use in any personal or commercial project.
सायद निधारको खतको कारणले गर्दा विद्यालय प्रशासनले उसलाई मस्तिष्कमा चोट लागेको, दिमागले राम्रोसँग काम गर्न नसकेको ठानेको थियो।
Visit TunePocket.com to get started.
आफ्नो समकक्षीहरूको दाँजोमा ऊ 2 वर्ष पछाडि थियो। त्यसबेला ऊ 7 कक्षामा पढ्थ्यो। उसलाई अझै पनि दुनोट आउँदैनथ्यो र जोड गर्न पर्दा औँलाको सहारा लिनु पर्थ्यो। पढ्न मुस्किलले सक्थ्यो। उसको एउटा राम्रो पक्ष थियो। रेडियो र टिभी बनाउन उसलाई साह्रै मन पर्थ्यो। ऊ टिभी प्राविधिक बन्न चाहन्थ्यो। मैले यो कुरालाई समातेर त्यस्तो तालिमको लागि गणितको जरुरत हुन्छ भन्ने कुरामा जोड दिएँ। यसमा दक्ष हुनको लागि उसलाई सहयोग गर्ने विचार गरेँ मैले। उसमा एउटा आएको सानो सुधारलाई हामी रमाइलोसँग उत्सवकै रूपमा मनाउँथ्यौँ। म मेरी श्रीमतीलाई बोलाउँथेँ। हामी दुवै उसलाई अङ्कमाल गर्थ्यौँ र नाच्थ्यौँ। एक महिनामा उसमा निकै सुधार आयो। सिक्ने प्रक्रिया सजिलो र रमाइलो दुवै हुन्छ भन्ने कुरा अनुभव गरेँ। परिणामस्वरूप बीजगणितमा उसले राम्रो अङ्क ल्यायो। गुणन जानेपछि बीजगणित अचम्मैले सजिलो भएर जान्छ। आफूले पाएको अङ्कमा ऊ आफैलाई अचम्म लाग्यो। साथसाथै उसमा अरू सुधारहरू पनि एकपछि अर्को गर्दै द्रुत गतिमा देखिन थाल्यो। पढाइमा आकस्मत सुधार भयो। चित्रकलामा पनि निपुणता देखा पर्यो। एकचोटि स्कुलमा विज्ञान शिक्षकले उसलाई एउटा प्रदर्शनी गर्ने काम दिए। उसले उत्तोलकको प्रभावको बारेमा एउटा जटिल संयन्त्र प्रदर्शन गर्ने विचार गर्यो। यसको लागि चित्रकला र नमुना निर्माण गर्न क्षमता बाहेक गणितको पनि त्यत्तिकै दक्षता चाहिन्थ्यो। प्रदर्शनीमा उसले पहिलो पुरस्कार प्राप्त गर्यो र सहरको प्रतिस्पर्धाको लागि पनि छानियो। त्यहाँ पनि उसले तृतीय पुरस्कार पायो। आखिरमा यस्तो भयो, पढाइमा 2 कक्षा पछाडि परेको र मस्तिष्क बिग्रिएको भनिएको केटो साथीहरूलाई उसलाई तर्साउने रूपको फट्याङ्ग्रा भन्दथे। उसले सिक्न सक्ने र उपलब्धि पनि हासिल गर्न सक्ने पत्ता लगाएको थियो। यसको परिणाम 8औं कक्षाको अन्तिम त्रैमासिकदेखि स्कुल अवधिभर उसले नियमित रूपमा उत्कृष्टता प्राप्त गरिरह्यो। स्कुलको तर्फबाट राष्ट्रिय उत्कृष्ट खेलाडी विद्यार्थी समाजको सदस्य पनि चुनियो। सिकाइयो।
सिकाइ सजिलो हुन्छ भन्ने पत्ता लगाएपछि उसको पुरै जीवन रूपान्तरण भयो। कसैलाई सुधार्नु छ भने ख्याल राख्नुहोस्। सूत्र नम्बर 8, प्रोत्साहन गर्नुहोस्, गल्ती सजिलै सुध्रिन सक्छ भन्ने बोध गराउनुहोस्। 9 नम्बर, अरूबाट आफूले चाहेको कसरी खुसी साथ गराउने। 1915मा अमेरिका आतंकित थियो। एक वर्षदेखि युरोपमा विश्वयुद्धको मारकाट चलिरहेको थियो। मानव जातिको इतिहासमै यस्तो हिंसा भएकै थिएन। शान्ति स्थापना सम्भव थियो त? कसैलाई पनि थाहा नै थिएन। तर राष्ट्रपति वुड्रो विल्सनले प्रयास गर्ने निश्चय गरे। उनले आफ्नो व्यक्तिगत प्रतिनिधिलाई शान्ति दूतको रूपमा युनाइटेड युद्ध नायकहरूसँग सरसल्लाह गर्न त्यता पठाउने निधो गरे। गृहमन्त्री विलियम ब्रायन युरोप जान इच्छुक पनि थिए। मानव जातिको लागि ठूलो सेवा गर्ने अवसर उनले देखेको थिए। उनी यसमा आफ्नो नाम अमर गराउन चाहन्थे। तर विल्सनले आफ्ना अन्तरङ्ग मित्र तथा सल्लाहकार कर्नेल एडवर्ड हाउसलाई चुने। ब्रायनलाई यो अशुभ खबर पुर्याउने जिम्मेवारी पनि हाउसकै थियो। ब्रायनलाई चोट पुर्याउनु पनि थिएन। कर्नेल हाउसको आफ्नो डायरीमा लेखेका छन्, मलाई शान्ति दूतको रूपमा युरोप पठाउने कुरा सुनेपछि ब्रायन प्रष्टै रूपले निराश भए। यो काम उनी आफूले नै गर्ने योजना बनाएको उनले बताए। यो काम औपचारिक रूपमै गर्नु बुद्धिमानी होइन भन्ने राष्ट्रपतिलाई लागेको कुरा मैले बताएँ। उनी त्यहाँ जाँदा धेरै ध्यान आकर्षण हुने र मानिसलाई उनी त्यहाँ किन गएका हुन् भनेर कौतूहल हुने कुरा बताएँ। सङ्केत बुझ्नुभयो? हाउसले ब्रायनलाई उनको काम उनी अति महत्त्वपूर्ण छन् भनेर बताएका थिए। ब्रायनलाई सन्तोष पनि मिल्यो। संसारी कुरामा खाली खली खाएका कर्नेल हाउसले मानवीय सम्बन्धको एउटा नियमलाई अनुसरण गरेका थिए। त्यो हो, अरूबाट आफूले चाहेको काम गराउँदा खुसी साथ गर्ने बनाउनुहोस्। वुड्रो विल्सनले विलियम म्याकआडुलाई मन्त्रीमण्डलमा सामेल गराउँदा पनि त्यही तरिका अपनाएका थिए। स्वयं आमन्त्रण नै विल्सनले कसैलाई गर्न सक्ने उत्कृष्ट सत्कार थियो। तर पनि उनले यसलाई म्याकआडुले त्यसको दोब्बर अनुभूति हुने गरी बताए। म्याक शब्दमा उनले मन्त्रीमण्डलको गठन गर्न लागेको र मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिदिएमा उनी अति खुसी हुने बताए। आफ्नो कुरा राख्ने उत्कृष्ट शैली थियो उनको। यो सम्मान ग्रहण गरिदिएर उनलाई ठूलो कृपा गरेको भान पर्ने स्थिति खडा गरेका थिए उनले। दुर्भाग्यवश विल्सनले आफ्नो कौशल सधैँ प्रयोग गरेनन्। त्यसो हुन सकेको भए इतिहासकै अर्कै मोड लिने थियो। उदाहरणका लागि विल्सनले संयुक्त राज्य अमेरिकालाई राष्ट्रसङ्घमा प्रवेश गराउँदा सांसद र रिपब्लिकन पार्टी दुवैलाई बेखुसी तुल्याएका थिए। रिपब्लिकन पार्टीका प्रभावशाली नेताहरूलाई शान्ति सम्मेलनमा सहभागी गराउन पनि उनले अस्वीकार गरेका थिए। यसको साटो उनले आफ्नै पार्टीका सामान्य मानिसलाई लगेका थिए। उनले रिपब्लिकनहरूलाई होच्याएका थिए। सङ्घका सबै साझा विचार हो भने अनुभूति गर्नबाट उनीहरूलाई वञ्चित गराएका थिए र सानोभन्दा सानो सहयोग लिन पनि अस्वीकार गरेका थिए। मानव सम्बन्ध जस्तो संवेदनशील विषयलाई यस्तो अपसंस्कृत ढङ्गले सम्हाल्न खोजेको उनको पेसामा नै आघात पुग्यो।
Hi, and thank you for listening. Would you like to use this music in your video?
यसले उनको स्वास्थ्य बिगार्यो र आयु पनि छोट्यायो।
You can easily license it with just one click and use in any personal or commercial project.
America पनि सङ्घबाट बाहिरियो।
Visit tunepocket.com to get started.
संसारको इतिहासमा अर्कै मोड लियो। आफूले चाहेको काम अरूबाट खुसी साथ गराउने कला राजनेता र कूटनीतिज्ञले मात्र प्रयोग गर्दैनन्। इन्डियानाका डेल फेरियर्सले आफ्नो बच्चालाई जिम्मा लगाएको काम यस्तै तरिकाले अपनाएका गराएका थिए। जेफलाई भुइँमा खसेका अरूहरू टिप्न आरूहरू टिप्न लगाइएको थियो। यसले गर्दा घाँस काट्नलाई बीचबीचमा अड्किएर भुइँका आरू टिपिरहनु पर्दैनथ्यो। जेफलाई यो काम मन परेको थिएन। त्यसैले या त काम गरिरहेकै हुनुहुन्थेन या त झारा टारिएको हुन्थ्यो। यसले गर्दा घाँस काट्नेलाई बीचबीचमा अडिएर आरू टिप्न पर्दथ्यो। उसलाई हप्काउनुको साटो मैले एक दिन उसँग भने, जेफ, तिमीसँग एउटा कुरा गर्नु छ। प्रति टोकरी अरू बापत म तिमीलाई $1 दिन्छु, तर तिमीले काम सिद्धाइसकेपछि अझै आरू फेला पार्यौ भने एउटा आरू बापत म तिमीसँग $1 लिन्छु। यो कुरा हुन्छ कि हुँदैन? तपाईहरूले अन्दाज गरे जस्तै उसले सबै आरू सिनित्तै टिप्ने मात्र काम गरेन। टोकरी भर्नका लागि कतै बोटबाटै आरू टिप्छ कि भनेर बेला बेलामा आँखा लगाइराख्नु समेत पर्यो। एकजना मानिसलाई चिन्दछु। प्रवचनको लागि गरिएका हरेक निम्ता ऊ अस्वीकार गर्दथ्यो। साथीहरू र उसका मान्यजनहरू सबैले गरेको आमन्त्रण अस्वीकार गर्दथ्यो, तर ऊ यति कुशलतापूर्वक अस्वीकार गर्थ्यो कि उसँग कोही पनि रिसाउन सक्दैनथ्यो। यस्तो कसरी भयो त, यो र त्यो भनेर आफू अति व्यस्त भएको कुरा मात्र बताएर अस्वीकार गर्दैनथ्यो। ऊ पहिला निमन्त्रणाको प्रशंसा गर्थ्यो र स्वीकार गर्न असमर्थ भएकोमा क्षमा माग्थ्यो अनि ऊ वैकल्पिक वक्ताको नाम सिफारिस गर्थ्यो। आफ्नो अस्वीकारको कारणले गर्दा कसैलाई पनि चित्त दुखेमा स्थिति दुखाउने स्थिति सृजना हुन दिँदैनथ्यो। बरु निमन्त्रणा गर्ने व्यक्तिको ध्यान आमन्त्रण स्वीकार्ने सम्भावित व्यक्तितिर ढकल्न सफल हुन्थ्यो। गुन्तर स्मिथ जर्मनीमा सञ्चालित हाम्रो कक्षामा सहभागी थिए। उनी एउटा खाद्य सामग्री पसलका व्यवस्थापक थिए। त्यस पसलमा काम गर्ने एउटी कर्मचारी सामानहरू मूल्य टाँस्ने काममा अलि लापरवाह थिइन्। यसले गर्दा बिक्रीमा समस्या खडा भयो र ग्राहकहरूको गुनासो आउन थाल्यो। सम्झाउने, चेतावनी दिने र छलफल गर्ने कुनै तरिका तिनको हकमा लागू हुन सकेन। अन्तमा स्मिथले तिनलाई आफ्नो अफिसमा बोलाए र तिनलाई सम्पूर्ण सामानको मूल्य टाँस्ने कामको सुपरवीक्षक नियुक्त गरेको कुरा बताए। अब उपरान्त सामानको मूल्य उचित रूपले राखे नराखेको हेर्ने उत्तरदायित्व तिनको भयो। नयाँ जिम्मेवारी र उत्तरदायित्वले तिनको धारणा परिवर्तन गरिदियो। त्यसपछि तिनको काम सन्तोषजनक पनि भयो। केटाकेटीपन सायद। नेपोलियनको एउटा नयाँ सम्मानको सिर्जना गरेर आफ्नो सेनालाई 1500 पदक वितरण गरेका थिए। उनले 18 सेनापतिलाई मार्शलको दर्जा दिएर आफ्नो गणलाई विशाल सेना भन्न थाले। आफ्ना महान योद्धाहरूलाई खेलौना बाँडेको भनेर नेपोलियनको आलोचना पनि गरियो। यसमा नेपोलियनको जवाफ थियो, मानिसहरू खेलौनाबाटै शासित हुन्छन्। सम्मान र अधिकार दिने यस्तो तरिका नेपोलियनको हकमा लागू भएको थियो, तपाईको हकमा पनि उपयोगी हुन्छ। न्युयोर्कको मेरी एक साथी श्रीमती अर्नेस्ट जेन्ट केटाहरूले आँगनमा कुदेर बिगारिदिने समस्याबाट आक्रान्त थिइन्। उनले उनीहरूलाई सम्झाइन्, केही लागेन। त्यसपछि तिनले सबैभन्दा उपद्रव केटालाई एउटा पदवी र अधिकार दिइन्। तिनले उसलाई आफ्नो जासुस नियुक्त गरिन् र त्यहाँ प्रवेश गर्नुको चियो गर्ने जिम्मेवारी दिइन्। समस्या सजिलै समाधान भयो। त्यस जासुसले आँगनको एक छेउमा धुनी जगायो। फलामको छड रातो हुने गरी तातियो र जबरजस्ती प्रवेश गर्ने सबैलाई त्यस छडले डाम्ने धम्की दियो। कसैको आचरणमा सुधार गर्न चाहने कोही पनि प्रभावशाली नेताले निम्न सुझावहरूलाई सधैँ आफ्नो मनमा राखिराख्नु पर्दछ। 1 नम्बरमा शान्त रहनुहोस्। गर्न नसक्ने कुनै पनि कुरा गर्छु नभन्नुहोस्। आफ्नो स्वार्थ बिर्सेर अर्काको स्वार्थमा ध्यान दिनुहोस्। 2, अर्को व्यक्तिबाट आफूले के चाहेको हो त्यसमा स्पष्ट हुनुहोस्। 3, संवेदनशील हुनुहोस्। अर्को व्यक्ति साँच्चीकै के चाहन्छ भनेर आफूलाई सोध्नुहोस्।
4. तपाईले सुझाएको काम गर्दा उसले पाउने फाइदालाई विचार पुर्याउनुहोस्। 5. उनीहरूको चाहनालाई यी फाइदासँग भिडाएर हेर्नुहोस्। 6. सुझाव दिँदा यस्तो ढङ्गबाट दिनुहोस् कि उनीहरूलाई यसबाट व्यक्तिगत रूपमै फाइदा हुन्छ भन्ने भान परोस्। कडा आदेशलाई यसरी पनि दिन सकिन्छ, जोन, भोलि हामी कहाँ केही ग्राहक आउँदैछन्। हाम्रो भण्डार कोठालाई सफा र चिटिक्क पार्नु पर्दछ। त्यसैले यसलाई बढार कुडार गरेर सामानलाई मिलाएर चाङमा राखेर र कोठालाई टिलिक्क टल्काऊ। अथवा यही आदेशलाई जोनले यसो गर्दा फाइदा पाउँछ भन्ने गरी पनि व्यक्त गर्न सकिन्छ। जोन, हामीले अहिले नै गर्नुपर्ने एउटा काम छ। अहिले गर्यो भने पछि समस्या झेल्नु पर्दैन। हाम्रा सुविधाहरू देखाउन म भोलि केही ग्राहकहरूलाई यहाँ ल्याउँदैछु। म उनीहरूलाई हाम्रो भण्डार कोठा पनि देखाउन चाहन्छु। तर यस्तो यस्तो हालतमा लथालिङ्ग छ। यसलाई बढारेर सामान जति दराजमा खात लगाएर मिलाएर राख्यौँ भने र कोठालाई टलक्क टल्कायौँ भने हामी सक्षम छौँ भनेर देखाउन सकिन्छ र कम्पनीको इज्जत राख्न तिमीले पनि ठुलो मेहनत गरेको ठहरिनेछ भने अनुसारको काम गर्दा जोन खुसी हुन्छ होला त? ज्यादा खुसी नभए पनि त्यसबाट उपलब्ध हुने फाइदा नदेखाउँदाको भन्दा त पक्कै पनि बढी नै खुसी हुन्छ। भण्डार कोठाको आकर्षणप्रति जोनलाई गर्व छ र कम्पनीको इज्जत बढाउन इच्छुक पनि छ भने ऊ पक्कै पनि सहयोगी हुनेछ। यसरी काम अराउँदा जोनलाई यो काम त जसरी भए पनि गर्नु नै छ र अहिले नै गरेदेखि पछि समस्या बेहोर्नु पर्दैन भन्ने बोध पनि हुन्छ। यस्तो तरिका अपनाउँदा तपाईले सधैँ सकारात्मक प्रतिक्रिया नै पाउनुहुन्छ भन्ने ठान्नु चाहिँ ठिक होइन। तैपनि यो तरिका नअपनाउँदा भन्दा अपनाउँदा नै आचरणमा परिवर्तन ल्याउन सकिन्छ भन्ने धेरै मानिसको अनुभव छ। तपाईले 10% मात्रै बढोत्तरी पाउनुभयो भने पनि तपाई यथास्थितिको भन्दा 10% बढी सफल भएको ठहर छ र यो नै तपाईलाई मिल्ने फाइदा हो। निम्न सूत्र प्रयोग गरेर तपाई अरूबाट आफूले चाहेको जस्तो काम गराउन सक्नुहुन्छ। सूत्र नम्बर 9, मानिसलाई अरूले भनेको काम गर्दा खुसी साथ गर्ने तुल्याउनुहोस्। यति भनेर साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला, लेखक डेल कार्नेगीको पुस्तक यहीँ समाप्त भयो। Thank you for listening. Please like, share, comment and subscribe the channel. Thank you for listening.